कैलालीको इतिहास, नदी, सभ्यता र परिवर्तनको कथा। नमस्कार आदरणीय दर्शक तथा श्रोता मित्रहरू। नेपालको नक्सामा दक्षिण पश्चिमतर्फ हेर्नुभयो भने एउटा यस्तो भूभाग देखिन्छ जहाँ चुरेको काख, विशाल तराईका फाँट, नदीका किनार, घना वन र पुस्तौंदेखि जीवित संस्कृति एकै ठाउँमा भेटिन्छ। त्यही भूभाग हो कैलाली। आजको कैलालीलाई हामी धनगढी व्यापार, शिक्षा, स्वास्थ्य, यातायात र आधुनिक विकाससँग जोडेर चिन्छौँ। तर प्रश्न यो हो, आजको यो कैलाली यस्तो कसरी बन्यो? यहाँ मानिसहरूको बसोबास कसरी विकसित भयो? कैलाली नाम कसरी रह्यो? थारू समुदायको इतिहाससँग यो भूभागको सम्बन्ध के हो? मलेरियाको समयदेखि आधुनिक बसाइसराईसम्मको परिवर्तनले कैलालीलाई कसरी बदल्यो र धनगढी कसरी सुदूरपश्चिमको महत्त्वपूर्ण सहर बन्न पुग्यो? आज हामी यही यात्रामा जानेछौँ। यदि तपाईलाई आफ्नो देशको इतिहास, भूगोल र संस्कृति बुझ्न मनपर्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् र यस्तै तथ्यमा आधारित सामग्रीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। कैलाली सुदूरपश्चिम प्रदेशमा पर्ने जिल्ला हो। जिल्ला समन्वय समिति कैलालीका अनुसार यसको क्षेत्रफल करिब 3235 वर्ग किलोमिटर छ। जिल्लाको भूभागमा तराईसँगै चुरे क्षेत्र पनि पर्दछ। समुद्री सतहबाट करिब 109 मिटरदेखि 1950 मिटरसम्म उचाइ रहेको कैलाली भौगोलिक रूपमा निकै विविध जिल्ला हो। यसको सदरमुकाम धनगढी हो। यही भौगोलिक विविधताले कैलालीलाई विशेष बनाएको छ। दक्षिणतर्फ भारतीय सीमासँग जोडिएको समथर भूभाग, उत्तरमा चुरे क्षेत्र र पूर्वतर्फ कर्णाली जस्तो विशाल नदी प्रणाली यसले कैलालीलाई प्राकृतिक रूपमा मात्र होइन, आवागमन र व्यापारका दृष्टिले पनि महत्त्वपूर्ण क्षेत्र बनाएको छ। अब आउँछ एउटा रोचक प्रश्न, कैलाली नाम कसरी रह्यो? यसको उत्तर दिँदा हामी निकै सावधान हुनुपर्छ। कैलाली जिल्ला समन्वय समितिको आधिकारिक विवरणमै कैलाली नामाकरणका सम्बन्धमा विभिन्न मत रहेको उल्लेख गरिएको छ। एउटा स्थानीय मान्यता अनुसार प्राचीन समयमा यस क्षेत्रमा कालाबन्जारको राज्य रहेको र त्यसको केन्द्र अहिलेको कैलाली नामको स्थानमा रहेको भनाइ पाइन्छ। अर्को विवरणमा उक्त ठाउँलाई पहिले कालापानी भन्ने गरिएको र त्यससँग जोडिएका स्थानीय कथाहरू उल्लेख छन्। तर यी विवरणहरूलाई इतिहासको निर्विवाद प्रमाणका रूपमा प्रस्तुत गर्ने पर्याप्त आधार छैन। त्यसैले तथ्यपरक इतिहासमा हामी यति मात्र भन्न सक्छौँ, कैलाली नामको उत्पत्तिबारे विभिन्न स्थानीय मत र परम्परा छन्, तर एउटै निर्विवाद व्याख्या स्थापित भएको छैन। इतिहासप्रति इमान्दार हुनु भनेको आफूलाई थाहा नभएको कुरालाई पनि सत्य भनेर नबोल्नु हो। कैलालीको इतिहास थारू समुदायको इतिहास बिना अधुरो हुन्छ। तराईका यी भूभागमा थारू समुदायको लामो सांस्कृतिक उपस्थिति रहेको छ। नदी, जंगल र खेतीयोग्य जमिनसँग नजिक रहेर थारू समुदायले आफ्नो जीवनशैली विकास गर्यो। घर बनाउने शैलीदेखि कृषि प्रणालीसम्म, भाषादेखि लोकगीतसम्म, पर्वदेखि परम्परासम्म कैलालीको सामाजिक पहिचानमा थारू संस्कृतिको महत्त्वपूर्ण योगदान छ। त्यसैले कैलालीको इतिहासलाई केवल प्रशासनिक सीमाको इतिहासका रूपमा बुझ्नु पर्याप्त हुँदैन। यो स्थानीय समुदाय, संस्कृति र प्रकृतिसँगै विकसित भएको सभ्यताको कथा पनि हो। आज पनि कैलालीका विभिन्न क्षेत्रमा थारू संस्कृति र परम्पराका जीवन्त रूपहरू देख्न सकिन्छ। कैलालीको आधुनिक इतिहास बुझ्दा अर्को महत्त्वपूर्ण पक्ष हो तराईको जंगल र मलेरिया। आज हामी सहज रूपमा धनगढी पुग्छौँ। सडक छ, बजार छ, अस्पताल छन्, शैक्षिक संस्था छन्, तर केही दशक अघिको तराईको जीवन यति सहज थिएन। मलेरियाको प्रभावका कारण तराईका धेरै क्षेत्रमा ठूलो जनसङ्ख्यामा बसोबास गर्न कठिन थियो। पछि मलेरिया नियन्त्रणका कार्यक्रमहरू विस्तार हुँदै गए। यससँगै पहाडी क्षेत्रलाई तराईतर्फ मानिसहरूको बसाइसराई बढ्दै गयो। जङ्गल फाँडिए, खेतीयोग्य जमिन विस्तार भयो, नयाँ बस्तीहरू निर्माण भए, बजारहरू विस्तार हुन थाले र कैलालीको जनसाङ्ख्यिक तथा सामाजिक संरचनामा ठूलो परिवर्तन आयो। राष्ट्रिय तथा सरकारी अध्ययनहरूले पनि मलेरिया नियन्त्रणपछिको तराई बसाइसराईले कैलाली जस्ता जिल्लाको जनसङ्ख्या वृद्धि र सामाजिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको देखाउँछन्। आज राष्ट्रिय जनगणना 2028 अनुसार कैलालीको जनसङ्ख्या 8,11,902 रहेको छ। यसरी हेर्दा कैलालीको आजको ठूलो जनसङ्ख्या केवल एउटा समयको परिणाम होइन, यो दशकौं लामो बसाइसराई, बस्ती विस्तार र सामाजिक परिवर्तनको परिणाम हो। अब कैलालीको आधुनिक इतिहासको केन्द्रतर्फ जाउँ। धनगढी। आज धनगढी सुदूरपश्चिमकै प्रमुख सहरमध्ये एक हो, तर यसको आधुनिक प्रशासनिक विकासको एउटा महत्त्वपूर्ण मिति छ। विक्रम सम्वत 2033 साल धनगढी नगरपालिका त्यस समयमा स्थापना भएको थियो। पछि विक्रम सम्वत 2072 असोज 1 गते धनगढी नगरपालिकाको स्तर उन्नति भएर धनगढी उपमहानगरपालिका बन्यो। धनगढी उपमहानगरपालिकाको आधिकारिक विवरणले यी तथ्य पुष्टि गर्छ। आज धनगढी 19वटा वडामा फैलिएको छ। उपमहानगरपालिका हो। राष्ट्रिय जनगणना 2078 अनुसार धनगढी उपमहानगरपालिकाको जनसङ्ख्या 1,98,792 रहेको छ। यसरी एउटा स्थानीय बस्तीबाट विकसित हुँदै धनगढी आज सुदूरपश्चिमको महत्त्वपूर्ण व्यापारिक, प्रशासनिक र सहरी केन्द्र बनेको छ। कैलालीको कथा नदी बिना पुरा हुँदैन र त्यसमध्ये सबैभन्दा महत्त्वपूर्ण नाम हो कर्णाली। नेपालकै ठूलो नदी प्रणालीमध्ये एक कर्णाली कैलालीको प्राकृतिक पहिचानसँग गहिरोसँग जोडिएको छ। कर्णाली नदीमाथिको पुलले कैलालीलाई नेपालको बाँकी भूभागसँग जोड्ने यातायातमा महत्त्वपूर्ण भूमिका खेलेको छ। चिसापानी क्षेत्रबाट देखिने कर्णालीको विशाल बहाव, नदी किनारको प्राकृतिक सौन्दर्य, माछा, र्याफ्टिङ र आसपासको पर्यटकीय सम्भावना, यी सबैको कैलालीको अर्को परिचय निर्माण गरेका छन्। कहिलेकाहीँ एउटा नदीले केवल जमिनलाई होइन, मानिस, बजार, संस्कृति र भविष्यलाई पनि जोडिरहेको हुन्छ। कैलालीका लागि कर्णाली त्यस्तै एउटा नदी हो। कैलालीको इतिहासमा टिकापुरको पनि विशेष स्थान छ। टिकापुर आजको एउटा महत्त्वपूर्ण सहरी क्षेत्र हो। यहाँ रहेको टिकापुर पार्क पनि जिल्लाको परिचित पर्यटकीय स्थल हो। तर टिकापुरको इतिहासलाई अझ रोचक बनाउने एउटा तथ्य छ। जिल्ला समन्वय समिति कैलालीको आधिकारिक विवरण अनुसार विक्रम सम्वत 2028 सालमा तत्कालीन राजा महेन्द्रले टिकापुरबाट एक महिना नेपालको राजकाज सञ्चालन गरेका थिए। यही ऐतिहासिक घटनाले टिकापुरको महत्त्वलाई थप विशेष बनाएको छ। यसले देखाउँछ, कैलाली केवल तराईको एउटा सामान्य भूभाग थिएन। राज्यको राजनीतिक तथा प्रशासनिक दृष्टिले पनि यस क्षेत्रको आफ्नै महत्त्व थियो। कैलालीमा इतिहाससँगै प्रकृतिको पनि असाधारण सङ्गम छ। घोडाघोडी ताल, कर्णाली नदी, चुरे क्षेत्र, विभिन्न नदी तथा खोलानाला, वन क्षेत्र र अनेक धार्मिक तथा सांस्कृतिक स्थल। जिल्ला समन्वय समितिको विवरणमा गोदावरी धाम, बेहडा बाबा, शिवपुरी धाम, घोडाघोडी लगायतका धार्मिक तथा पर्यटकीय स्थलहरू कैलालीका महत्त्वपूर्ण सम्पदाका रूपमा उल्लेख छन्। यी स्थलहरू केवल घुम्ने ठाउँ होइनन्। कुनै ठाउँको इतिहास बुझ्न त्यहाँका नदी, मन्दिर, ताल, जङ्गल, बस्ती र मानिसहरूको जीवन सबैलाई सँगै हेर्नुपर्छ। कैलाली आज तीव्र गतिमा परिवर्तन भइरहेको जिल्ला हो। पुरानो जङ्गल र ग्रामीण बस्तीबाट आधुनिक सहरतर्फको यात्रा, पहाडबाट तराईतर्फको बसाइसराई, कृषिको विस्तार, व्यापारको विकास, धनगढीको सहरीकरण, शिक्षा र स्वास्थ्य सेवाको विस्तार र सीमापार व्यापारिक सम्बन्ध, यी सबैले आधुनिक कैलाली निर्माण गरेका छन्। तर विकाससँगै चुनौती पनि छन्। नदी कटान, बाढी, वन संरक्षण, अनियन्त्रित नदीजन्य पदार्थ उत्खनन, सहरी विस्तार र वातावरणीय संरक्षण, यी विषय पनि कैलालीको वर्तमान र भविष्यसँग जोडिएका छन्। जिल्ला समन्वय समितिले समेत कर्णाली लगायत नदी प्रणालीमा नदीको धार परिवर्तन, कटान तथा बाढीजन्य जोखिम जस्ता समस्या औँलाएको छ। त्यसैले कैलालीको भविष्य केवल विकासको गति बढाउनुमा होइन, विकास र प्रकृतिबीच सन्तुलन कायम गर्नुमा पनि निर्भर छ। कैलालीको इतिहासलाई ध्यानपूर्वक हेर्दा एउटा गहिरो कुरा बुझिन्छ। कुनै जिल्ला केवल नक्सामा कोरिएको सीमा होइन, त्यसको पछाडि हुन्छ माटो, नदी, जङ्गल, मानिस, संस्कृति, सङ्घर्ष र पुस्तौँ पुस्ताको सम्झना। कैलाली पनि त्यस्तै एउटा जीवित इतिहास हो। थारू समुदायको सांस्कृतिक विरासतदेखि आधुनिक धनगढीको सहरी विकाससम्म, कर्णालीको विशाल प्रवाहदेखि चुरेको हरियालीसम्म, मलेरियासँगको सङ्घर्ष गरेको पुरानो तराईदेखि आजको आधुनिक सहरसम्म कैलालीले लामो परिवर्तनको यात्रा तय गरेको छ। प्रिय दर्शक तथा श्रोता मित्रहरू, आज हामी कैलालीलाई केवल एउटा जिल्लाका रूपमा होइन, एउटा लामो यात्राका रूपमा बुझ्ने प्रयास गर्यौं। यो यात्रामा केही कुरा प्रमाणित तथ्यका रूपमा आए, केही कुरा स्थानीय ऐतिहासिक मान्यता र परम्पराका रूपमा आए र जहाँ प्रमाण पर्याप्त छैन त्यहाँ हामीले त्यसलाई प्रमाणित इतिहास भनेर दाबी गरेनौँ, किनकि इतिहास सुन्दर हुनु मात्र पर्याप्त छैन, इतिहास सत्य पनि हुनुपर्छ। यदि तपाईलाई आफ्नो देशको इतिहास, संस्कृति, भूगोल र लुकेका कथाहरू मनपर्छ भने यो भिडियो आफ्ना साथीहरू र परिवारसम्म पुर्याइदिनुहोस्। तपाईको गाउँ, ठाउँ वा समुदायसँग जोडिएको कुनै पुरानो इतिहास, अभिलेख वा प्रमाणित जानकारी छ भने कमेन्टमा हामीलाई जानकारी दिनुहोस्। सायद तपाईले दिएको एउटा तथ्यले हाम्रो अर्को इतिहासको भिडियो अझै समृद्ध बनाउन सक्छ। यस्तै तथ्यमा आधारित नेपाली इतिहास, संस्कृति र भूगोलका भिडियोहरू निरन्तर हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, भिडियो लाइक गर्नुहोस् र सेयर गर्नुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद। जय नेपाल।